नमस्कार हजुरहरू सबैजनालाई क्लासेसमा स्वागत छ। आज मिति 2082 मङ्सिरको 11 गते साँझ ठिक 6:30 बजे हजुरहरू जति पनि ब्याङ्किङ सेक्टरको अब जिरो लेभलदेखि तयारी गर्नुपर्छ भनेर सोच बनाउनु भएको छ, त्यस्तै गरी 82 सालको प्री टेस्टको फर्म भर्न छुटाउनु भएका, फर्म भरेर पनि परीक्षा दिन छुटाउनु भएका अथवा 82 सालको प्री टेस्टको परीक्षा दिएर पनि परीक्षा बिगार्नुभएका सबैलाई सहजीकरण गरिदिनका निमित्त हाम्रो यो सक्सेस एकाडेमीले चाहिँ युट्युबबाट 83मा हुने प्री टेस्टको परीक्षाको सहजीकरण अथवा त्यो परीक्षालाई सहयोग गराइदिने सपोर्टेड क्लासेस चाहिँ सुरु गरिसकेको छ। आजको यो क्लास चाहिँ तपाईँको डे 5 क्लास हो। अहिले हामी चाहिँ डेली बेसिसमा तपाईँहरू समक्ष उपस्थित भएर यो लाइभ क्लास प्रोभाइड गर्न सकेका छैनौँ, फ्री क्लास प्रोभाइड गर्न सकेका छैनौँ। एकदम टाइम मिलाउन खोजिरहेको छौँ। टाइम मिलेछ भने हामी यही समयमा डेली लाइभ क्लास लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। यो क्लासेसले तपाईँको 83को परीक्षालाई सहजीकरण गरिदिनेछ। यदि तपाईँहरू चाहिँ ब्याङ्किङ सेक्टरका जिरो लेभलदेखिका क्लासेसहरू जोइन गर्ने हो भने सक्सेस एकाडेमीसँग छ। तपाईँ यहीँ आएर महँगो फी तिरेर भौतिक क्लास नै लिनुपर्छ भन्ने छैन। तपाईँले जम्मा 4500 रुपियाँमा 300 मार्क्सको तयारी गर्न सक्नुहुनेछ। हेर्नुहोस् है, तपाईँले जम्मा 4500 रुपियाँमा अनलाइन क्लास लिएर प्री टेस्ट एउटा भयो अनि त्यस्तै गरी दुईटा रिटर्नको तयारी गर्न सक्नुहुनेछ। यसैमा हामीले पछि अन्तर्वार्ताको समेत क्लासेस प्रोभाइड गर्छौँ। होइन म प्री टेस्ट मात्रै जोइन गर्छु भन्नुहुन्छ भने तपाईँले चाहिँ 2000 रुपियाँमा चाहिँ जोइन गर्न सक्नुहुनेछ। यो तपाईँको चाहिँ 8 देखि 10 महिना क्लासेस चल्नेछ, अर्थात् तपाईँको परीक्षा नहुँदासम्म चल्नेछ। प्री टेस्टको परीक्षा पास गरिसक्नु भएको छ, अब रिटर्न मात्रै कहाँबाट लिने होला क्लास भनेर एकदम दुविधामा पर्नु भएको छ भने पनि हामीले रिटर्नको मात्रै क्लासेसहरू पनि प्रोभाइड गर्ने गरेका छौँ। हाम्रो रिटर्नको मात्रै क्लास जोइन गर्दा एउटा ब्याङ्कको जोइन गर्दा तपाईँको जम्मा 3000 रुपियाँ लाग्छ भने तीनवटा ब्याङ्कको तयारी गर्दा चाहिँ तपाईँको 4000 रुपियाँ लाग्छ। स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर बुझ्नुहोला। यति भन्दै मैले आजको मेन विषयवस्तुतर्फ तपाईँहरूलाई लैजान चाहे। हामीले युट्युबको फ्री सेसनमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी भन्ने यो एउटा टपिकलाई चाहिँ सुरु गरेका छौँ। हेर्नुहोस्, यो टपिकबाट तपाईँलाई प्री टेस्टको परीक्षामा 5वटा क्वेसन भनेको 10 मार्क्सको क्वेसन चाहिँ सोध्छ है। यसमा यो अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी भन्ने टपिकभित्र पनि सब टपिकहरू धेरै छन्। त्यसमध्येको सार्क भन्ने एउटा अत्यन्तै महत्त्वपूर्ण सब टपिक हो। यसबाट 82को प्री टेस्टको परीक्षामा पनि क्वेसन सोधेको थियो भने अहिले 83को परीक्षामा पनि तपाईँलाई चाहिँ क्वेसन सोध्छ। त्यसैले गर्दा यसलाई राम्रो ढङ्गले बुझ्ने प्रयत्न गर्नुहोला। म यसको ब्याकग्राउन्डको बारेमा भन्छु अनि त्यस पछाडि यो भित्र के के कुराहरू पढे तपाईँलाई पुग्छ भन्ने कुरा पनि मैले भनिदिन्छु। त्यति कुराहरू तपाईँले पढ्नुभयो भने 83मा आउने एउटा क्वेसन तपाईँले मिलाउन सक्नुहुनेछ। विद्यार्थीले कहाँनिर कन्फ्युजन हुन्छ यो जीकेमा भन्नुहुन्छ भने के के पढ्ने, कस्ता कस्ता कुराहरू पढ्ने त्यति आइडिया नभएको हुनाले गर्दा धेरै कुराहरू पढिदिनुहुन्छ। त्यो धेरै कुराहरूबाट चाहिँ तपाईँहरूको आइदिँदैन एक्जाममा अनि परीक्षा बिग्रिन्छ क्या। त्यस कारणले गर्दा त्यो समस्याबाट वञ्चित गराउनका लागि है, त्यो समस्यालाई समाधान गरिदिनका लागि हामीले चाहिँ एकदम सटिकमा पढाउने गर्छौँ, सबैलाई कभर हुने गरी। ल हेर्नुहोस्, अब सार्कको बारेमा म थोरै कुरा केही गर्छु अनि त्यस पछाडि के के कुराहरू पढ्ने यो भित्र त्यति कुराहरू पढ्नुभयो, नोट मेन्टेन गरेर पढ्नुभयो भने भयो। अब यो सार्क भनेको एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो भनेर बुझ्नु होला। हेर्नुहोस् है, सार्क भनेको यो एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो। यो सार्कमा चाहिँ नेपाल पनि समावेश छ। यो अन्तर्राष्ट्रिय सङ्गठनमा नेपाल पनि समावेश छ। संयुक्त राष्ट्र सङ्घमा पनि नेपाल समावेश थियो, सदस्य राष्ट्र मात्रै थियो भने यो सार्कको चाहिँ नेपाल संस्थापक राष्ट्र नै हो। हेर्नुहोस्, सुरुमै यो सार्कको स्थापना हुने क्रममै नेपालले चाहिँ सहभागिता जनाएको थियो। संस्थापक राष्ट्रमा पर्छ नेपाल है। हालसम्म यो सार्कका चाहिँ 8वटा राष्ट्रहरू छन् है, 8वटा राष्ट्रहरू छन्। 7वटा चाहिँ तपाईँको सदस्य संस्थापक राष्ट्रहरू हुन् भने अफगानिस्तान पछि जोडिएर जम्मा अहिले 8वटा सदस्य राष्ट्रहरू भएका छन्। नेपाल चाहिँ यो सार्कको कस्तो राष्ट्र हो भन्नुहुन्छ भने संस्थापक राष्ट्र हो। ल, मैले यहाँनिर यो राखिदिएको छु, तपाईँहरू नोट हेरेर मात्रै पढ्दा पनि बुझ्नलाई सजिलो होला भन्ने हिसाबले। दक्षिण एसियाका जनताहरूको हितलाई अभिवृद्धि गर्ने, उनीहरूको जीवनस्तरमा सुधार ल्याउने, दक्षिण एसियामा रहेका देशहरू बीच आर्थिक तथा प्राविधिक सहयोग साटासाट गर्ने उद्देश्यले स्थापना गरिएको अन्तर्राष्ट्रिय सङ्गठन नै सार्को हो भनेर तपाईले चाहिँ बुझ्न सक्नुहुनेछ। यो एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो। यसले गर्छ काम के भने आर्थिक तथा प्राविधिक सहयोगहरू आदान प्रदान गर्ने यी 8वटा देशहरू बीचमा है। अनि व्यापारलाई पनि सहजीकरण गरिदिने काम पनि यसले गर्छ। यति बुझ्नु होला। अब यो भित्र के के कुराहरू पढ्ने भन्ने हुन्छ। अब पहिला तपाईको चाहिँ यो सार्को अवधारणाकार को हुन् त भनेर तपाईले चाहिँ जान्नु पर्यो। हेर्नुस्, यो सार्को कन्सेप्ट ल्याउने, यसको अवधारणा है, यो कन्सेप्ट ल्याउने व्यक्ति को हुन् भनेर थाहा पाउनु पर्यो। जियाउर रहमान। हेर्नुस् है, जियाउर रहमान, यो कुरा तपाईले जान्नै पर्छ। सार्को अवधारणाकार को भनेर सोध्यो भने जियाउर रहमान, उनी चाहिँ बङ्गलादेशको पूर्व राष्ट्रपति हुन् है। उनी राष्ट्रपति हुने क्रममै यो सार्को कन्सेप्ट लिएका थिए। अनि त्यस्तै गरी अर्को तपाईले के थाहा पाउनुपर्छ भन्नुहुन्छ भने सार्को स्थापना कहिले भएको थियो भन्ने कुरा थाहा पाउनु पर्यो। हेर्नुस्, 1985 डिसेम्बर 8मा है, 1985 डिसेम्बर 8मा, 1985 डिसेम्बर 8मा चाहिँ यो सार्को स्थापना भएको थियो। यो स्थापना डेट पनि तपाईले थाहा पाइराख्नुपर्छ। अनि यसको स्थापना कहाँ गरिएको थियो भनेर सोध्न सक्छ। हेर्नुस्, सार्को स्थापना अर्को तपाईले जान्नुपर्ने भनेको सार्को स्थापना चाहिँ बङ्गलादेशको ढाकामा गरिएको थियो। हेर्नुस्, सार्को स्थापना बङ्गलादेशको ढाकामा गरिएको थियो भने यसको प्रधान कार्यालय कहाँ रहेको छ त भनेर सोध्न सक्छ। हेड अफिस काठमाडौँमा रहेको छ, नेपालको काठमाडौँमा। ख्याल गर्नुहोस् है, धेरै पटक सोध्ने भनेको सार्को हेड अफिस, सार्को चाहिँ तपाईँको प्रधान कार्यालय कहाँ रहेको छ भनेर सोध्ने गर्छ, नेपालको काठमाडौँमा। ख्याल गर्नुहोस्, मैले के के भने, यो कन्सेप्ट ल्याउने जियाउर रहमान एउटा जान्नु पर्यो। सार्को स्थापना 1985 डिसेम्बर 8मा दोस्रो जान्नु पर्यो। अनि कहाँ स्थापना गरियो यो अन्तर्राष्ट्रिय सङ्गठनलाई भन्दा बङ्गलादेशको ढाकामा। नेपाल पनि संस्थापक राष्ट्र नै हो। स्थापना हुने दिनै नेपाल गएर हस्ताक्षर गरेको थियो क्या, मलाई पनि मन्जुर छ, म पनि समावेश हुने हो, यसको खर्च छ, के कति खर्च आउँछ त्यो सबै खर्च मैले पनि बेहोर्छु भनेर नेपाल चाहिँ समावेश भएको थियो। संस्थापक राष्ट्र हो यो सार्को, ख्याल गर्नुहोला। अनि त्यस्तै गरी यो सार्को स्थापना चाहिँ कुन कानुनलाई टेकेर गरियो भन्ने चाहिँ रहन्छ क्या। सार्को स्थापना कुनै पनि सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको स्थापना गर्नु पूर्व कुनै न कुनै कानुनलाई चाहिँ टेकेरै गर्नुपर्छ। यो सार्को स्थापना चाहिँ युएनओ, मैले तपाईलाई योभन्दा अगाडिका क्लासेसहरूमा पढायो नि, संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 52 अनुसार चाहिँ यसको स्थापना गरिएको छ है। तपाईको चाहिँ यो सार्को स्थापना चाहिँ युएनओ संयुक्त राष्ट्रसङ्घको जुन कानुन छैन बडापत्र हो, त्यो बडापत्रको धारा 52लाई टेकेर यसको स्थापना गरिएको थियो। अनि यो सार्को पुरारूप के हुन सक्छ भनेर पनि धेरै पटक सोधिराख्ने गर्छ लोकसेवाका इक्जामहरूमा। यो ब्याङ्किङ सेक्टरका विद्यार्थी मात्रै नभइकन अन्य अन्य सेक्टरका जहाँ जहाँ तपाईँको चाहिँ सार्क भन्ने छ तपाईँहरू सबैलाई चाहिँ यसले सहयोग गर्छ। हेर्नुहोस्, हाम्रो सक्सेस एकाडेमी चाहिँ स्पेसल ब्याङ्किङ विद्यार्थीहरूलाई नै फोकस गर्ने भए भएर मैले चाहिँ ब्याङ्किङ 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 भन्ने गर्छु। यो जिकेको पाटोले चाहिँ अन्य सेक्टरका विद्यार्थीहरूलाई पनि सपोर्ट भने गर्छ। मैले के भने, सार्को अवधारणाकार थाहा पाउनु पर्यो, स्थापना थाहा पाउनु पर्यो, कहाँ स्थापना भयो थाहा पाउनु पर्यो, प्रधान कार्यालय कहाँ रहेको छ थाहा पाउनु पर्यो, नोट मेन्टेन गरेर राख्नु होला। अनि त्यस्तै गरी सार्को स्थापना कुन कानुनलाई टेकेर भयो, युएनओको बडापत्रको धारा 52लाई टेकेर। सार्को पुरारूप के हुन सक्छ, यो पुरारूप पढिदिनु पर्यो। अनि त्यस्तै गरी यहाँनिर हेर्नु होला है, अनि यहाँनिर हेर्नु होला, ट्याक्कै नोट गरेर राख्नुभयो भने भइहाल्छ। सार्को हाल सदस्य राष्ट्रहरू चाहिँ जम्मा 8वटा छन् भने संस्थापक राष्ट्रहरू जम्मा 7वटा मात्रै थिए। पछि चाहिँ जुन तपाईको चाहिँ सार्को 14औं शिखर सम्मेलन, अहिलेसम्म 18वटा शिखर सम्मेलन भएको छन् क्या, बैठक जस्तै हो। शिखर सम्मेलन भनेको बैठक जस्तै हो। सार्को चाहिँ 18वटा बैठक भएको छन् अथवा शिखर सम्मेलन भएको छन् अहिलेसम्म। यो 14औं शिखर सम्मेलनबाट चाहिँ यो अफगानिस्तानले चाहिँ सदस्यता प्राप्त गरेको थियो है। यो चाहिँ सदस्य राष्ट्र हो, अफगानिस्तान सदस्य राष्ट्र हो भने अरू 7वटा चाहिँ तपाईको संस्थापक राष्ट्र हुन् है।
अब यहाँनिर तपाईले ख्याल गरिदिनु होला, यो मालदिप्स भयो, भुटान भयो, बङ्गलादेश भयो, श्रीलङ्का भयो, पाकिस्तान भयो है, अफगानिस्तान भयो, नेपाल भयो, इन्डिया भयो, यिनीहरू भनेको सार्कका सदस्य राष्ट्रहरू है। यो अफगानिस्तान बाहेक अरू सबै संस्थापक राष्ट्र हुन्। ख्याल गर्नुहोला है, यो अफगानिस्तान बाहेक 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 है बाहेक अरू सबै चाहिँ के रहेछन्? संस्थापक राष्ट्र रहेछन्। संस्थापक राष्ट्र भनेको हजुरको जुन स्थापना हुने डेटमै समावेश भएको, स्थापना हुने क्रममै समावेश भएर हस्ताक्षर गरेका राष्ट्रहरूलाई हामीले संस्थापक राष्ट्र भन्छौँ। यसको मैले थोरै सानो फर्मुला जस्तो बनाइदिएको छु, हेर्नुहोला। एमबिबिएस पिएएनआई पानी, एमबिबिएस पानी भन्ने चाहिँ थोरै सानो है फर्मुला जस्तो बनाइदिएको छु। यो फर्मुलातिर नगए पनि केही फरक पर्दैन। हेर्नुहोस्, मालदिप्स, भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, नेपाल, इन्डिया है, एमबिबिएस पानी भनेर ख्याल गर्नुहोला। अब ठ्याक्कै यो अफगानिस्तानलाई हटाइदिनु भयो भने संस्थापक राष्ट्रहरू आइहाले है, संस्थापक राष्ट्रहरू बच्छन्। 7वटा संस्थापक राष्ट्र, सदस्य राष्ट्रहरू 8वटा है। मैले के भने म्यासेज गरिदिनुहोस् त, म्यासेज गरिदिनुहोस् त। सातवटा संस्थापक राष्ट्र, 8वटा चाहिँ तपाईँको के सदस्य राष्ट्र है, सदस्य राष्ट्र। पछि 14औं तपाईँको चाहिँ 14औं शिखर सम्मेलन, सार्कको 14औं शिखर सम्मेलनमा चाहिँ अफगानिस्तानले चाहिँ सदस्यता ल्याएको थियो है। यसरी तपाईँले चाहिँ बुझिदिनु होला अथवा नोट गरेर राखे पनि हुन्छ है। पछि हामीले अझ डिटेलमा पढ्छौँ। तपाईँले क्लास जोइन गर्नुभयो भने, यदि क्लास जोइन गर्ने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला अनि बुझ्नुहोला, बुझेर चाहिँ एडमिसन गराउन सक्नुहुनेछ है। तपाईँले प्रिटेस्टको मात्रै क्लास लिने हो भने ग्यारेन्टी क्लास नै हुन्छ, तपाईँको 2000 रुपियाँ लाग्छ, 2000 रुपियाँ लाग्छ। अहिले टाइम प्रशस्तै भएको हुनाले गर्दा प्रिटेस्टमा मात्रै अल्म लिनुभन्दा रिटर्न प्लस प्रिटेस्ट लिइदिनु भयो भने जम्मा तपाईँले 4500 रुपियाँमा है 8-10 महिना 1 वर्ष जति पढ्न पाउनुहुन्छ, डिटेलमा डिपमा ज्ञान लिन सक्ने हुनुभयो क्या। प्रिटेस्ट पनि त्यहीँनिर भयो अनि रिटर्नको पनि त्यहीँनिर पुग्यो क्या। तपाईँको जम्मा 4500 रुपियाँमा तपाईँले एकदम पास नहुन्जेलसम्म अथवा परीक्षा नहुन्जेलसम्म चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ। यो समयमा तपाईँले चाहिँ प्रिटेस्ट रिटर्न दुइटैलाई सँगसँगै लग्ने समय हो है। अब तपाईँको चाहिँ पछि जोडिने हो, एकदम पछि जोडिने हो भने चाहिँ तपाईँको टाइम पुग्दिँदैन। फेरि अहिले जुन 82मा हडबड आउनु भयो नि, सिलेबस चेन्ज भइदियो अनि त्यस्तै गरी सिलेबस पनि अलिकति अप्ठ्यारै आयो गत वर्षको तुलनामा, अनि जेनजी आन्दोलन, छिटो छरितो परीक्षा गराउनु पर्ने, ती धेरै कारणले गर्दा चाहिँ एकदम धेरै विद्यार्थीहरू चाहिँ फालिनु भएको थियो। क्वेसनहरू त्यति धेरै अप्ठ्यारा सोधिएका होइनन् 82को प्रिटेस्टको परीक्षामा, तर पनि बिगार्नु भयो किनभने पढ्ने टाइम भइदिएन। अब सुरु गर्नेवालाका लागि त पढ्ने टाइम छ नि त, 8 महिनादेखि 10 महिनासम्म छ। 8-10 महिना तपाईँले प्रिटेस्ट रिटर्न दुइटैलाई लैजानु भयो भने त स्ट्रङ तयारी पुग्छ, हेर्नुहोस् है, स्ट्रङ तयारी पुग्छ। अब यहाँनिर अर्को इम्पोर्टेन्ट के छ भने महासचिव, हेर्नुहोस् है, महासचिव भनेको जस्तै देशको सबैभन्दा ठुलो पद प्रधानमन्त्री भएको जस्तै, राष्ट्रपति प्रधानमन्त्री भएको जस्तै यो सार्कको चाहिँ सबैभन्दा ठुलो पद भनेको महासचिव हुन्छ। स्कुलको प्रिन्सिपल हुन्छ नि, त्यस्तै सार्कको चाहिँ सबैभन्दा ठुलो पद महासचिव हुन्छ। अहिलेसम्म चाहिँ जम्मा जम्मी 15वटा महासचिव भएका छन्। हेर्नुहोस्, सार्कका हालसम्म 15वटा महासचिव भएका छन् भने सबैभन्दा पहिलो महासचिव को हुन् त भनेर सोध्न सक्छ। पहिलो महासचिव, सार्कको पहिलो महासचिव को भनेर सोध्यो भने अब्दुल अहसन। हेर्नुहोस् है, अब्दुल अहसन बङ्गलादेशका थिए उनी। अनि त्यस्तै गरी हालको 15औं अथवा हालको महासचिव को भनेर सोध्न सक्छ, गोलाम सरवार है, सरवार भनेर भन्ने गरिन्छ। उनी पनि बङ्गलादेशकै हुन्, उनी पनि बङ्गलादेशकै हुन्। नेपालका पनि दुईजना चाहिँ तपाईँको महासचिव भइसकेका छन्। हेर्नुहोस्, सार्कको महासचिव दुईजना भइसकेका छन्। उनीहरूको नाम के हो भन्नुहुन्छ भने यादव कान्त सिलवाल अनि त्यस्तै गरी अर्जुन बहादुर थापा छेत्री। ख्याल गर्नुहोला, हालसम्म नेपालबाट कतिजना चाहिँ सार्कको महासचिव भएका छन् अथवा सार्कको महासचिव पदमा नियुक्ति भएका छन् भनेर सोध्न सक्छ, दुईजना है, यादव कान्त सिलवाल, अर्जुन बहादुर थापा छेत्री, यी दुईवटा चाहिँ तपाईँको सार्कको महासचिव पदमा चाहिँ नियुक्ति भइसकेका छन्। अहिलेसम्म जम्मा जम्मी 15वटा महासचिवहरू भए। पहिलो महासचिव अब्दुल, अनि त्यस्तै गरी तपाईको हालको 15औं महासचिव चाहिँ गोलाम। अब 16औं महासचिव कहिले भएछन् भने हामीले जानकारी गराउँछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। टिकटकमा पनि हामीले यो क्लासेस सकिसके पछाडि चाहिँ हालिदिन्छौँ, अनि त्यो टिकटकलाई पनि फलो गरेर बस्नुभयो भने नोटिसहरू पाइहाल्नुहुनेछ। हाम्रो सक्सेस एकाडेमीको मात्रै उद्देश्य के हो भने ब्याङ्किङ सेक्टरका विद्यार्थी लगायत लोकसेवाको तयारी गर्ने विद्यार्थीहरूलाई सहयोग गर्ने, सकेको सहयोग गर्ने है, त्यो उद्देश्य बोकेर चाहिँ हामीले यो सक्सेस एकाडेमी स्थापना गरेको हो। त्यस कारणले गर्दा हामीले सकेसम्मको सहयोग गर्छौँ। अनि त्यस्तै गरी अर्को यो महासचिव हेर्ने क्रममा चाहिँ हालसम्म एकजना मात्रै महिला महासचिव भएकी छिन्। हेर्नुहोस्, यो सार्कको हालसम्म एकजना मात्रै महिला महासचिव है। जस्तै नेपालको पहिलो प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की अहिले हुनुभएको छ नि, अहिले जेनजी आन्दोलन पछाडि सुशीला कार्कीलाई चाहिँ पहिलो प्रधानमन्त्री हुन् नि। त्यस्तै गरी यो जुन सार्कको महासचिव पदमा चाहिँ एकजना मात्रै महिला चाहिँ महासचिवको रूपमा चाहिँ नियुक्ति हुनुभएको थियो। उहाँ चाहिँ माल्दिभ्सको नागरिक हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ फतिमा है दियना सैयद भन्ने थियो। हेर्नुहोस्, फतिमा दियना सैयद भन्ने थियो। उहाँले चाहिँ तपाईको कार्यकाल नसकिँदै पदबाट राजीनामा दिएर निस्किनु भएको थियो। अहिलेसम्म सार्कका कतिजना चाहिँ महिला महासचिव भएका छन् भनेर सोध्यो भने एउटा मात्रै कार्यकाल पनि नसकेर राजीनामा दिनुभएको थियो है। मालदिभ्सको नागरिक हुनुहुन्छ उहाँ, बुझ्नुभयो नि, त्यसरी बुझ्नु होला है। अब हामीले चाहिँ सार्कको बडापत्र हेर्नुहोस् है, सार्कको बडापत्रको बारेमा अझै डिटेलमा छलफल गरौँ। जस्तै हामीले युएनओको पनि बडापत्रमा छलफल गरेको जस्तै सार्कको पनि अब बडापत्र छलफल गर्ने। यसमा हजुरले के के कुराहरू पढ्नुपर्छ भन्नुहुन्छ भने सार्कको बडापत्रमा हस्ताक्षर कहिले गरिएको थियो भन्ने कुरा पढ्नु पर्यो है। सार्कको बडापत्रमा हस्ताक्षर कहिले गरिएको थियो भनेर तपाईले पढ्नु पर्यो। यो सार्कको स्थापना जुन दिन गरिएको थियो त्यही दिन नै हस्ताक्षर गरिएको। हेर्नुहोस्, 1985 डिसेम्बर 8 मा यो बडापत्रमा कानुनहरू अलरेडी बनिसकेका थियो। बडापत्र भनेको कानुन हो क्या, एउटा ऐन जस्तै हो। यही बडापत्रलाई नै आधार मानेर सार्क चाहिँ सञ्चालन अवस्थामा जान्छ। जस्तै हाम्रो देशको मूल कानुन नेपालको संविधान हो कि होइन, त्यही संविधानलाई टेकेर अगाडि बढेको छ नि। सङ्घको अधिकारहरू के हुने, प्रदेशको अधिकार के हुने, स्थानीय तहको अधिकारहरू के हुने, कसरी नियुक्तिहरू गर्ने हो कि होइन, ती सबै कुराहरू ऐन अनुसार जान्छ नि। त्यस्तै गरी यो सार्कलाई चलाउनका लागि पनि एउटा बडापत्र, एउटा कानुन बनाउनु पर्थ्यो। हो, यो कानुनमा हस्ताक्षर चाहिँ तपाईको 1985 डिसेम्बर 8 मा गरिएको थियो बङ्गलादेशको ढाकामा है। बङ्गलादेशको ढाकामा बडापत्रमा हस्ताक्षर कहाँ गरिएको थियो भनेर सोधिन सक्छ। बङ्गलादेशको ढाकामा स्थापना गर्ने दिनै हस्ताक्षर गरेको, नेपालले पनि हस्ताक्षर गर्दैकै हो। अब त्यो हस्ताक्षर गर्ने क्रममा चाहिँ राजाहरू जम्मा दुईटा थिए हेर्नुहोस् है। त्यो बेलामा 1985 डिसेम्बर 8 मा चाहिँ त्यो हस्ताक्षर गर्ने क्रममा चाहिँ राजाहरू जम्मा जम्मी दुईटा थिए, राष्ट्रपतिहरू चारजना थिए, प्रधानमन्त्री तपाईको चाहिँ एउटा मात्रै। नेपालमा पनि त्यो बेलामा प्रधानमन्त्री थिएनन्, राजा थिए। हेर्नुहोस्, नेपाल र भुटानबाट चाहिँ तपाईको त्यो हस्ताक्षर गर्नका लागि राजा समावेश भएका थिए। अनि त्यस्तै गरी पाकिस्तान, श्रीलङ्का, मालदिप्स र बङ्गलादेशबाट राष्ट्रपतिहरू समावेश भएका थिए। अनि त्यस्तै गरी भारतबाट चाहिँ प्रधानमन्त्री समावेश भएका थिए। भारतका प्रधानमन्त्री चाहिँ राजीव गान्धी चाहिँ समावेश भएका हुन् है, राजीव गान्धी, ख्याल गर्नुहोला। अनि त्यस्तै गरी बडापत्रमा हस्ताक्षर गर्ने नेपालको राजा को हुन् भनेर सोधिन सक्छ। यो चाहिँ वीरेन्द्र है, राजा वीरेन्द्र, राजा वीरेन्द्रले चाहिँ हस्ताक्षर गरेको। त्यो बेलामा राजा चाहिँ वीरेन्द्र थिए, नेपालका राजा वीरेन्द्र थिए, वीरेन्द्रले चाहिँ हस्ताक्षर गरेका हुन्। अरू त त्यति धेरै जानु परेन, तपाईँले बुझ्नुभयो नि। यहाँनिर तपाईँले के के गर्नु पर्यो, बडापत्रमा हस्ताक्षर कहिले गरिएको थियो, यो सार्कको स्थापना हुने क्रममै गर्यो, थाहा भयो तपाईँलाई। अनि त्यस पछाडि चाहिँ कतिजना राजाहरू समावेश भएको थिए त बडापत्रमा हस्ताक्षर गर्ने क्रममा भनेर सोध्यो भने दुईजना। अनि राष्ट्रपतिहरू कति समावेश भएको थिए, चारजना। प्रधानमन्त्री कति, एकजना। अब 7 देशले हस्ताक्षर गरेको संस्थापक राष्ट्र 7वटा हैन, 2 4ले 6 भयो, 1ले 7 भयो। हेर्नुहोस्, संस्थापक राष्ट्रहरू यति हुन् है। अफगानिस्तान चाहिँ पछि जोडिएको हो, त्यस कारणले गर्दा अफगानिस्तानबाट कोही पनि समावेश भएको थिएन। ल, यो कुरा पनि हजुरले बुझ्नुहोला, बुझेर नोटहरू मेन्टेन गरेर राख्नुहोला। पछि प्र्याक्टिस गर्दै गर्दा प्र्याक्टिस गर्दा मजा आउँछ क्या पढियो भने। अहिले राम्ररी पढियो, राम्ररी बुझियो भने पछि प्र्याक्टिस गर्दा चाहिँ सजिलो भन्दै जान्छ। हामीले चाहिँ एकदम टाइम मिलाउने कोसिस गरिरहेछौँ युट्युबबाट फ्री क्लास प्रोभाइड गर्नका लागि। एकदम टाइम मिलिरहेको छैन, सकिन्छ भने क्लास जोइन गर्नुभयो भने निकै राम्रो हुन्छ। स्क्रिनमा नम्बर देख्नु भएको छ नि, त्यो नम्बरमा सम्पर्क गर्ने है। अब 83 का लागि 83 आउन पनि त्यति धेरै दिन पनि धेरै समय बाँकी छैन। अब 4 महिना पछाडि 5औं महिनामा त हामी 83मा गइहाल्छौँ। यो वर्ष जस्तो तपाईँको प्रिटेस्टको परीक्षा यति ढिला हुँदैन, हेर्नुहोस् अर्को वर्ष चाहिँ छिटै हुन्छ, किनभने यो वर्ष सिलेबस नयाँ आयो, सिस्टम सबै चेन्ज भयो क्या, अनि पछि गएर फेरि जेनजी आन्दोलनले ढिला गराइदियो, त्यो कारणले गर्दा ढिला भयो। 83मा चाहिँ तपाईँको समयमै परीक्षा हुन्छ, त्यसैले गर्दा अब तयारी गर्न सुरु गरिहाल्नुपर्छ तपाईँहरूले। हेर्नुहोस् त, सार्कको बडापत्रमा जम्मा जम्मी धाराहरू 10वटा छन्। हेर्नुहोस् बडापत्रमा धाराहरू कति छन् भनेर सोध्ला, बडापत्रमा धाराहरू जम्मा 10वटा छन्। कति रहेछन्? जम्मा 10वटा रहेछन्। तपाईँले क्लास बिहानको समयमा लिए पनि हुन्छ, साँझको समयमा लिए पनि हुन्छ है। तपाईँ आफै छानेर लिने हो। अनलाइन क्लास पनि बिहानमा बस्छु सर भन्नुहुन्छ भने पनि पायो, साँझमा बस्छु सर भन्नुहुन्छ भने पनि पायो है। बिहानमा 2 घन्टा 2.5 घन्टा पढ्छु भने पनि भयो, साँझमा 2 घन्टा 2.5 घन्टा पढ्छु भने पनि भयो। हजुर आफैले छानी छानी लैजान पाउनुहुन्छ समय पनि है। अब हेर्नुहोस् त उद्देश्यहरू, धारा 1 मा उद्देश्य राखेको छ, धारा 2 मा सिद्धान्त, धारा 3 मा राष्ट्र प्रमुखको बैठक, धारा 4 मा चाहिँ मन्त्री स्तरीय बैठक, अनि त्यस्तै गरी धारा 5 मा स्थायी समिति, धारा 6 मा प्राविधिक समिति, अनि त्यस्तै गरी धारा 7 मा कार्य समिति, धारा 8 मा सचिवालय, धारा 9 मा चाहिँ आर्थिक व्यवस्था, वित्तीय व्यवस्था, खर्च क्या तपाईको चाहिँ यो सार्कमा हुने जति पनि खर्चहरू छ त्यो खर्च बाँडफाँड सम्बन्धी व्यवस्था गरेको छ, कुन देशले कति प्रतिशत खर्च बेहोर्ने, अनि धारा 10 मा चाहिँ सामान्य व्यवस्था गरेको छ। अब यसमा मेनली हेर्ने भनेको उद्देश्यहरू कति छन् भनेर सोध्ला, 8वटा उद्देश्यहरू छन् है। 8वटा उद्देश्य बोकेको छ क्या यो सार्कको बडापत्रमा चाहिँ तपाईको 8वटा उद्देश्यहरू, 3वटा सिद्धान्तहरू, अनि अर्को भनेको तपाईले यसलाई अलिकति फोकस गर्नुपर्छ, खर्च बाँडफाँड है। सार्क राष्ट्रहरू जम्मा 8वटा छन् अहिले सदस्य सहित है, सदस्य सहित 8वटा छन्। यो खर्च बाँडफाँड हेरौँ है। धारा 9 अनुसार खर्चको बाँडफाँड। सार्कको विभिन्न तपाईको शिखर सम्मेलन हुने क्रममा धेरै खर्चहरू हुन्छ नि त, सार्कले सहयोग पनि गरिरहेको हुन्छ, खर्चहरू धेरै हुन्छ हो। त्यो खर्चको बाँडफाँड गर्ने क्रममा चाहिँ सबैभन्दा सार्कको सबैभन्दा धेरै खर्च बेहोर्ने राष्ट्र कुन हो भनेर सोध्छ, तपाईको चाहिँ इन्डिया। हेर्नुहोस् त, भारतले 30% खर्च बेहोर्छ। हेर्नुहोस्, जस्तै सार्कको 100 रुपियाँ खर्च भयो भने 30 रुपियाँ चाहिँ भारत एक्लैले बेहोर्छ, अनि पाकिस्तानले 22.52% खर्च बेहोर्छ, अनि त्यस्तै गरी नेपाल, बङ्गलादेश र श्रीलङ्काले तपाईँको 10.72%। अब यसमा धेरै केही हेर्नु पर्दैन, नेपालले कति प्रतिशत खर्च बेहोर्छ त सार्कको कति प्रतिशत खर्च बेहोर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। नेपालले सार्कको कति प्रतिशत खर्च बेहोर्छ भन्ने कुरा थाहा पाउनु पर्यो, 10.72%। अनि त्यस्तै गरी सबैभन्दा धेरै खर्च बेहोर्ने राष्ट्र कुन चाहिँ हो, सार्कको सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र भारत हो भनेर थाहा पाउनु भयो भने हुन्छ। अनि त्यस्तै गरी सार्कको आधिकारिक भाषा के भनेर सोधिदिन सक्छ। हेर्नुहोस्, यो पनि थाहा पाउनुपर्छ है, मजाले नोट बनाएर राख्नु होला है, राम्रोसँग नोट बनाएर राख्नु होला। हजुरले यो सबै आज पढाएको मात्रै हेरिदिनु भयो भने पनि तपाईँको चाहिँ एउटा क्वेसनको तयारी पुग्छ क्या है। यिनी कुराहरू सबै जानिदिनु भयो भने एउटा क्वेसनको तयारी पुग्छ। यही भित्रबाट एउटा क्वेसन कन्फर्मै पर्ने हो, हेर्नुहोस् कन्फर्मै पर्ने हो। हेर्नुहोस् त, सार्कको आधिकारिक भाषा अङ्ग्रेजी, कुन रहेछ? अङ्ग्रेजी। अनि सार्कमा चाहिँ बढी बोलिने भाषा है, सार्कमा बढी बोलिने भाषा भनेको हिन्दी। सार्क राष्ट्रहरू छन् नि यो 7-8वटा राष्ट्रहरूमा बढीभन्दा बढी बोलिने भनेको हिन्दी हैन, भारतीय हिन्दी भाषा धेरै ठाउँ बोलिन्छ। अनि त्यस्तै गरी तपाईँको चाहिँ सार्कको हालको अध्यक्ष राष्ट्र कुन हो भनेर सोधिन सक्छ, नेपाल है। नेपाल चाहिँ सार्कको हालको अध्यक्ष राष्ट्र हो, ख्याल गर्नु होला है। अनि यो लोगो बनाउने पनि नेपाली हुन्, सार्कको लोगो बनाउने, जस्तै हाम्रो सक्सेस एकाडेमीको लोगो छ, लोगो हुन्छ नि है, त्यो लोगो बनाउने चाहिँ तपाईँको नेपाली नै हुन्, शैलेन्द्र महर्जन है, शैलेन्द्र महर्जन, ख्याल गर्नु होला। सार्कको लोगो बनाउने व्यक्ति को हुन् भनेर सोध्यो भने शैलेन्द्र महर्जन, अथवा कुन देशका हुन् भनेर सोध्यो भने नेपालका भनेर भन्नु पर्यो, बुझ्नुभयो नि, नेपालका भनेर भन्नु पर्यो।
अब हेर्दा धेरै कुराहरू छ, एकदम थोरै समयमा धेरै कुराहरू तपाईहरुलाई दिनुपर्ने हुन्छ, त्यो हिसाबले चाहिँ बुझ्न केही कठिन भएको होला। नोटहरू मेन्टेन गरेर एकपटक आफूले हेरिदिनु भयो भने सब बुझिन्छ। अब यो भूपरिवेष्टित सार्कमा जम्मा 8वटा राष्ट्रहरूमध्ये कतिवटा राष्ट्र चाहिँ भूपरिवेष्टित छन् भन्ने प्रश्न। भूपरिवेष्टित भनेको बुझ्नु पर्यो पहिला कुरा है, समुद्रले नछोएको, यो समुद्र पानीले न, समुद्रले त्यो नदी होइन कि समुद्र है, समुद्रले नछोएका देशहरूलाई भूपरिवेष्टित राष्ट्र भन्छ। नेपाल पनि एक भूपरिवेष्टित राष्ट्र हो, ल्यान्डलक कन्ट्री हो। नेपाललाई पनि कुनै पनि समुद्रले छोएको छैन। त्यस्तै तपाईको चाहिँ जम्मा जम्मी 3वटा देशहरू चाहिँ भूपरिवेष्टित छन्। यो अन्तर्राष्ट्रिय सङ्गठनमा आबद्ध भएका जम्मा 3वटा देशहरू चाहिँ भूपरिवेष्टित छन् भनेर हजुरले चाहिँ याद गरिदिनु होला। अब हामीले हेर्छौँ पर्यवेक्षकहरू है, यो पनि तपाईको चाहिँ सोधिरह हुन्छ। सार्कको पर्यवेक्षकहरू जम्मा जम्मी 9वटा पर्यवेक्षकहरू छन्, 8वटा चाहिँ देशै हुन् भने एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो। हेर्नुहोस्, पर्यवेक्षक भनेको कस्तो हो भन्ने पनि लाग्ला। यो पर्यवेक्षक भनेको कतिपयले थाहा पाउनुहुन्न, यो के हो त सर यो पर्यवेक्षक भन्ने पनि लाग्ला। यो पर्यवेक्षक भनेको पर्यवेक्षक राष्ट्रहरू, पर्यवेक्षक सदस्य राष्ट्रहरूले चाहिँ के गर्छन् भने कुनै पनि अन्तर्राष्ट्रिय सङ्गठनले गरेको क्रियाकलापहरूको चाहिँ अवलोकन गर्ने, एकदम नजिकबाट निहाल्ने, सकेसम्म तपाईँको चाहिँ कहिलेकाहीँ त्यो कार्यक्रमहरूमा पनि समावेश हुन खोज्ने, छिट्टै त्यो अन्तर्राष्ट्रिय सङ्गठनमा चाहिँ सङ्गठनको चाहिँ सदस्यता लिने, त्यो धेरै सम्भावना भएका देशहरूलाई हामीले पर्यवेक्षक राष्ट्र भनेर भन्छौँ। मैले फेरि रिपिट गरेँ है, पर्यवेक्षक भनेको के रहेछ अरे? यो जस्तै सार्कको पर्यवेक्षक भनेको, सार्क भनेको एउटा अन्तर्राष्ट्रिय सङ्गठन भयो हजुरको हैन, यो अन्तर्राष्ट्रिय सङ्गठन भयो। यसले गरेका विभिन्न क्रियाकलापहरूलाई चाहिँ एकदमै नजिकबाट निहाल्ने राष्ट्रहरूलाई चाहिँ यसले गरेका विभिन्न क्रियाकलापहरू, यो सङ्गठनले गरेका विभिन्न क्रियाकलापहरू, कामहरूलाई एकदम नजिकबाट निहाल्ने हैन, तपाईँको चाहिँ अवलोकन गर्ने है, यस्ता राष्ट्रहरूलाई चाहिँ हामीले पर्यवेक्षक राष्ट्र भनेर भन्छौँ। यो पर्यवेक्षक राष्ट्रहरू चाहिँ छिटै है, छिटै चाहिँ सदस्य बन्न सक्ने सम्भावना एकदम हाई हुन्छ। यो पर्यवेक्षक राष्ट्रहरूमा तपाईँको चाहिँ मौरिसस छ, अनि त्यस्तै गरी दक्षिण कोरिया छ, कहिलेकाहीँ सोध्न सक्छ क्या, अस्ट्रेलिया छ, इरान छ, म्यानमार भयो, अमेरिका भयो, चीन भयो, जापान भयो, युरोपियन युनियन, यो अन्तर्राष्ट्रिय सङ्गठन यही हो, यो अन्तर्राष्ट्रिय सङ्गठन EU भयो है। यिनीहरूले चाहिँ यी 9वटा 8वटा देश र युरोपियन युनियनले चाहिँ यो सार्कले गरेका विभिन्न क्रियाकलापहरू, विभिन्न तपाईहरुको चाहिँ कामहरू एकदम नजिकबाट निहालिरहेका हुन्छन् है। अझ कहिलेकाहीँ समय मिलेछ भने त कार्यक्रममा पनि समावेश हुन खोज्छन् है। यस्ता पर्यवेक्षक राष्ट्रहरू चाहिँ छिटै सदस्य बन्न सक्ने सम्भावना चाहिँ हुन्छ है। ल, त्यति कुरा थाहा पाउनु होला। अब अर्को इम्पोर्टेन्ट भनेको तपाईको चाहिँ शिखर सम्मेलनको बारेमा पनि पढ्नुपर्छ हजुरले है। शिखर सम्मेलन, यो सार्कको शिखर सम्मेलनको बारेमा पनि हजुरले पढ्नुपर्छ। शिखर सम्मेलन भन्ने बित्तिकै यो एउटा त्यो हो भन्ने बुझ्नुहोस्। यो के हो भन्नुहुन्छ भने बैठक, एउटा बैठक हो भन्ने बुझ्नु होला। बैठक हो भन्ने बुझ्नुभयो भने सजिलो हुन्छ है। बैठक हो भन्ने बुझ्नुभयो भने सजिलो हुन्छ। अहिलेसम्म सार्कका शिखर सम्मेलनहरू जम्मा 18वटा भएका छन्, ख्याल गर्नु है, 18वटा भएका छन्। 19औं शिखर सम्मेलन चाहिँ पाकिस्तानमा सन् 2016 हुने भनिएको थियो। भारत र पाकिस्तान बीचको विवादका कारणले गर्दा अहिलेसम्म हुन सकेको छैन। मैले फेरि के भने, यो जुन सार्कको 18वटा शिखर सम्मेलनहरू सम्पन्न भएका छन्, 18औं शिखर सम्मेलन हाम्रै देश नेपालमा सम्पन्न भएको थियो। 19औं शिखर सम्मेलन चाहिँ पाकिस्तानमा हुने भनिएको थियो 2016मा। अहिले त हामी 25 भइसक्यो हैन, धेरै भइसक्यो नभएको है। यो चाहिँ तपाईको भारत र पाकिस्तान बीचको है अलिकता द्वन्द्व भनौँ है, अलिकति रिसाखिसी भनौँ, यिनीहरू बीचको सम्बन्ध राम्रो नभएको हुनाले गर्दा यो चाहिँ रोकिरहेको छ। पाकिस्तानमा हुने भनिएको थियो 2016मा, भएको छैन, ख्याल गर्नुहोला। 18औं शिखर सम्मेलन अनुसार चाहिँ पहिला चाहिँ तपाईको प्रत्येक वर्ष वर्षमा शिखर सम्मेलन हुन्थ्यो सार्कको। 18औं शिखर सम्मेलनले चाहिँ के ल्याइदियो भन्नुहुन्छ भने 18औं शिखर सम्मेलनमा भएको निर्णयमा चाहिँ एउटा के पर्छ भन्नुहुन्छ भने यो 18औं शिखर सम्मेलनमा चाहिँ प्रत्येक वर्ष वर्ष नगराउँ, 2 वर्षमा एउटा शिखर सम्मेलन गराउँ अथवा 2 वर्षमा एउटा बैठक बसालौँ भनेर चाहिँ यो निर्णय भएको थियो है। यो निर्णय भएको थियो। यो कुरा पनि हजुरलाई चाहिँ जानकारी होस् है। एकदम अपडेट भइयो भने त जीके मिलाउन सकिन्छ, अपडेट भइएन भने क्लासेसहरू चाहिँ राम्ररी हेर्नु पर्यो। शिखर सम्मेलन नभएको देश भनेर सोधिन सक्छ हेर्नुहोस् है। सार्कको शिखर सम्मेलन नभएको देश कुन हो भनेर सोध्यो भने अफगानिस्तान। अहिलेसम्म एउटा पनि सार्कको शिखर सम्मेलन भएको छैन। एकपटक मात्रै शिखर सम्मेलन भएको देश कुन हो भनेर सोध्यो भने तपाईँको चाहिँ भुटान। 16औं शिखर सम्मेलन भएको थियो भुटानमा, एकपटक मात्रै शिखर सम्मेलन भएको छ। हेर्नुहोस् है, एकपटक मात्रै शिखर सम्मेलन भएको छ। अफगानिस्तानमा चाहिँ शिखर सम्मेलन नै भएको छैन, एउटा पनि शिखर सम्मेलन भएको छैन। अनि त्यस्तै गरी पाकिस्तानमा है, पाकिस्तानमा दुई पटक मात्रै शिखर सम्मेलन भएको देश भन्यो भने पाकिस्तान भयो। पाकिस्तानमा चाहिँ तपाईँको चौथो शिखर सम्मेलन र 12औं शिखर सम्मेलन भएको थियो भने अरू सबै संस्थापक सदस्य राष्ट्र हैन, सदस्य राष्ट्रहरूमा चाहिँ 3-3 पटक शिखर सम्मेलन भइसकेको छ। नेपालका कुरा गर्ने हो भने तेस्रो शिखर सम्मेलन नेपालमा भएको थियो। अनि है तेस्रो शिखर सम्मेलन नेपालमा भएको थियो, 11औं शिखर सम्मेलन पनि नेपालमा भएको थियो भने 18औं शिखर सम्मेलन पनि नेपालमा भएको थियो। ख्याल गर्नु होला है, नेपालमा भएको कुरा चाहिँ एकदम फोकस गर्नुपर्छ है। प्राय तपाईँको 2 दिनभन्दा बेसी नै शिखर सम्मेलन हुने गर्थ्यो। यो एकै दिनमा सम्पन्न गरिएको शिखर सम्मेलन, एकै दिनमा सम्पन्न गरिएको बैठक कुन चाहिँ हो भनेर सोध्यो भने छैटौं शिखर सम्मेलन है त। छैटौं शिखर सम्मेलन 18वटा मध्ये छैटौं शिखर सम्मेलन चाहिँ एकै दिनमा सम्पन्न गरिएको थियो। मैले फेरि तपाईँलाई के रिपिट गरेँ, नेपालमा 3वटा तपाईँको चाहिँ यो बैठक बसेका छन्, शिखर सम्मेलनहरू भएका छन्। तेस्रो शिखर सम्मेलन, 11औं शिखर सम्मेलन र 18औं शिखर सम्मेलन है। यो कुरा पनि हजुरले राम्रोसँगले हेरिदिनु होला, बुझ्नुभयो नि, राम्रोसँगले हेरिदिनु होला, नोटहरू मेन्टेन गर्नु होला। आजको क्लास राम्ररी नोट गरेर राख्नुभयो र यसलाई पढ्नुभयो भने एउटा क्वेसन मिल्यो, 50मा एउटा क्वेसन भयो, तपाईँले एउटाको तयारी गरिसक्नुभयो भन्ने बुझ्नु होला, बुझ्नुभयो नि। एकदम सार्कबाट एउटा क्वेसन कन्फर्मै हो। अब यहाँनिर हेर्नुहोस्, तपाईँको चाहिँ पहिलो शिखर सम्मेलनका कुराहरू भनेको छ, यो कहाँ भएको थियो भन्ने कुरा हो। यो सिम्पल छ, दोस्रो तेस्रो होइन, पहिलो दोस्रो तेस्रो र 18औं हेरे भइहाल्छ। यो सिम्पल छ, यो त्यति धेरै इम्पोर्टेन्ट पनि छैन। अब मैले खास तपाईँलाई चाहिँ यहाँनिर लैजान चाहे शिखर सम्मेलनमा नेपालबाट सहभागी है, सार्कको शिखर सम्मेलन अथवा बैठकमा नेपालबाट चाहिँ सहभागी है, सहभागीहरूको बारेमा पनि थोरै जानकारी लिइहालौँ। नेपालबाट चाहिँ धेरै पटक सहभागी हुने यो सार्कको शिखर सम्मेलनमा अथवा यो सार्कको बैठक बस्ने क्रममा नेपालबाट धेरै है धेरै पटक चाहिँ सहभागी हुने व्यक्ति को हुन् भनेर सोध्यो भने गिरिजा प्रसाद कोइराला, उनी 5 पटकसम्म सहभागी भएका छन्। हेर्नुहोस्, 5 पटक, अहिले 18वटा, अहिलेसम्म 18वटा जुन शिखर सम्मेलनहरू भएका छन् त्यसमध्येको नेपालबाट 18 जना चाहिँ समावेश भए, त्यसमध्येको सबैभन्दा धेरै समावेश हुने भनेको गिरिजा प्रसाद कोइराला है, 5 पटकसम्म सहभागी भएका छन् भने नेपालबाट चाहिँ पहिलो पटक समावेश हुने प्रधानमन्त्री को हुन् त भन्दा राजाहरू पनि त थिए नि त पहिला, प्रधानमन्त्री को हुन् भन्नुहुन्छ भने यो जुन तपाईँको चाहिँ 5औं सम्मेलनमा समावेश भएका थिए कृष्ण प्रसाद भट्टराई है, पहिलो प्रधानमन्त्री यो सार्क सम्मेलनमा समावेश हुने है, सार्क सम्मेलन सार्कको बैठकमा समावेश हुने नेपालको पहिलो प्रधानमन्त्री चाहिँ को रहेछन्, को रहेछन्, को रहेछन् म्यासेज गर्नुहोस् त, कृष्ण प्रसाद भट्टराई, कृष्ण प्रसाद भट्टराई। अनि अर्को महत्त्वपूर्ण यहाँनिर यो पनि हजुरले पढिदिनै पर्छ, अध्यक्षता गर्ने व्यक्तिहरू। हेर्नु त, अध्यक्षता गर्ने व्यक्तिहरू जस्तै हाम्रो 3वटा शिखर सम्मेलन भएको छन् हेर्नुहोस्, तेस्रो शिखर सम्मेलन, 11औं शिखर सम्मेलन अनि 18औं शिखर सम्मेलन। जस्तै है तेस्रो शिखर सम्मेलनमा चाहिँ अध्यक्ष को थियो त भन्दा राजा वीरेन्द्र हैन, नेपालमा शिखर सम्मेलन हुँदा त नेपाली नै अध्यक्ष हुने हो नि त। 11औंमा शेरबहादुर देउबा चाहिँ अध्यक्ष भएका थिए, अध्यक्षता ग्रहण गरेका थिए। अनि त्यस्तै गरी 18औं शिखर सम्मेलनमा चाहिँ सुशील कोइराला जुन अध्यक्ष भएका थिए है। यो पनि थाहा पाउनु होला है, यो पनि थाहा पाउनु होला। तपाईँलाई कसरी सोधिदिन सक्छ भन्नुहुन्छ भने तेस्रो शिखर सम्मेलनमा अध्यक्षता कसले ग्रहण गर्यो, को अध्यक्ष भएको थियो तेस्रो सार्कको तेस्रो शिखर सम्मेलनमा अथवा 11औं शिखर सम्मेलनमा अथवा 18औं शिखर सम्मेलनमा, तलको मध्ये कुन कुन चाहिँ को को चाहिँ सार्कको शिखर सम्मेलनमा चाहिँ अध्यक्ष भइसकेका छन्, को चाहिँ भएको छैन भनेर त्यो हिसाबले क्वेसन पर्दिन सक्छ। सबै किसिमका क्वेसनहरू चाहिँ हामीले पढेर गइयो भने एकदम अब्बल ढङ्गले गइन्छ। हेर्नुहोस्, धोका हुँदैन भनौँ न अझ है, सबै पढेका हुन्छन्, क्वेसनहरू आउँछन्। यदि तपाईँले चाहिँ छोडिदिनु भयो, स्किप गरेर गइदिनु भयो भने तपाईँलाई अप्ठ्यारो पर्न सक्छ।
है। गाह्रो छैन। अहिले सङ्गठित संस्थान भनेको छ, सबै सङ्गठित संस्थानका लागि एउटै प्रिटेस्टको सिलेबस सार्वजनिक गरेको छ। हेर्नुहोस्, यो चारवटा सरकारी ब्याङ्कको, चारवटा सरकारी ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, आरबिबी, कृषि, नेपाल ब्याङ्क लिमिटेड हैन, तिनीहरूको रिटर्नको परीक्षा दिनका लागि तपाईँ 12 पास हुनुहुन्छ भने हजुरले चाहिँ यो खालको प्रिटेस्टको परीक्षा पास गर्नुपर्छ अनि मात्रै तपाईँले रिटर्नको परीक्षा दिन पाइन्छ। यसको मतलब यो होइन कि तपाईँ अब सुरुबाट तयारी गर्दै हुनुहुन्छ भने यो प्रिटेस्टलाई मात्रै पढ्नुहोस् भन्न खोजे होइन। प्रिटेस्ट रिटर्न सँगसँगै लैजानुहोस्। रिटर्नको तपाईँको 200 मार्क्सको हुन्छ है भने प्रिटेस्टको हजुरको जम्मा 100 मार्क्सको हुन्छ। हेर्नुहोस्, यो 300 मार्क्सलाई तपाईँले 8 देखि 10 महिना टाइम दिनुभयो भने मजाको तयारी पुग्छ। हेर्नुहोस्, अब्बल तयारी पुग्छ। अनलाइन पढे पनि हुन्छ। 6 महिना 5 महिना अनलाइन पढेर पनि धेरैले नाम निकाल्नु भएको छ है, धेरैले नाम निकाल्नु भएको छ। त्यस कारणले गर्दा हजुरले चाहिँ अनलाइन पढेर नाम निस्किन्न होला भन्नेतिर त्यो भ्रममा नपर्दिनुहोस्। भौतिक अनलाइन पढाउने सरहरू सबै सेम नै हो हेर्नुहोस् है, केही फरक छैन। अनलाइनवालाले बरु अझ रेकर्डेड पनि पाउनुहुन्छ, पिडिएफ नोटहरू पाउने भयो। भौतिकले चाहिँ तपाईँको रेकर्डेड क्लासेसहरू पाउने व्यवस्था त हुँदैन भौतिकवाला स्टुडेन्टले। त्यसैले गर्दा अनलाइन पनि धेरै राम्रो हुन्छ, अब धेरै इफेक्टिभ भइसकेको छ। हेर्नुहोस् त, 18औं शिखर सम्मेलन सम्बन्धी थोरै जानकारी लिउँ। यो 18औं शिखर सम्मेलन चाहिँ नेपालमा भएको थियो सन् 2014 नोभेम्बर 16 देखि 26 देखि 27 वा 2000 नेपाली डेट हेर्ने हो भने विक्रम सम्वत 2071 मङ्सिरको 10 र 11 गते नेपालको काठमाडौँमा भएको थियो। नारा चाहिँ शान्ति र समृद्धिका लागि है गहन एकता भन्ने थियो। हेर्नुहोस्, यो जुन यो 18औं शिखर सम्मेलनको नारा के थियो भनेर सोधिन सक्छ, शान्ति र समृद्धिका लागि गहन एकता, गहन एकता। अनि यसमा भएका निर्णयहरू हेरौँ है। यसमा भएका निर्णयहरू, बैठक बस्यो भने केही न केही त निर्णय निकाल्नुपर्छ। हेर्नुहोस्, बिना अर्थको बैठक बस्ने कुरा त भएन। शिखर सम्मेलन सम्पन्न भइसके पछाडि निर्णय के के गरियो भने 19औं शिखर सम्मेलन चाहिँ पाकिस्तानमा सञ्चालन गर्ने निर्णय गरियो। अनि त्यस्तै गरी पहिला चाहिँ एक एक वर्षमा चाहिँ शिखर सम्मेलन हुन्थ्यो, बैठक बस्नु पर्थ्यो। होइन, एक एक वर्षमा नगरौँ, अब दुई दुई वर्षमा चाहिँ बैठक बस्ने गरी चाहिँ निर्णय गर्नुपर्छ भनेर निर्णय गरिएको थियो है। 18औं शिखर सम्मेलनभन्दा पछाडि चाहिँ दुई दुई वर्षमा चाहिँ बैठक बस्ने अथवा शिखर सम्मेलन सञ्चालन, शिखर सम्मेलनहरू चाहिँ गर्ने भन्ने चाहिँ निर्णय गरिएको थियो। त्यस पछाडि त थप्पै भयो, बन्द नै भयो। अब फेरि केही समय पछाडि सुरु होला फेरि। हेर्नुहोस् त, अनि त्यस पछाडि सार्क ऊर्जा व्यापार सम्झौतामा हस्ताक्षर गरिएको थियो हैन। सार्क राष्ट्रहरू जुन 8वटा राष्ट्रहरूमा चाहिँ जस्तै ऊर्जा सम्बन्धी चाहिँ व्यापारहरू चाहिँ मजाले गर्न पाउने, ऊर्जाको लाइन, विद्युतको हैन, ऊर्जा छ नि त जुन तपाईँको चाहिँ ऊर्जाको चाहिँ व्यापार सम्झौतामा हस्ताक्षर गरिएको थियो। अनि 11वटा क्षेत्रीय कार्यालयलाई चाहिँ 5वटा क्षेत्रीय कार्यालयमा चाहिँ झारिएको थियो। यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, 11वटा क्षेत्रीय कार्यालयहरू थिए, त्यसमा चाहिँ तपाईँको 5वटामा झारिएको छ, 5वटामा झारिएको छ। ती 5वटा के के हुन् भन्नुहुन्छ भने म त्यो पनि देखाएँ है हजुरलाई। ती 5वटा तपाईँको चाहिँ सार्क कृषि केन्द्र, अनि त्यस्तै गरी सार्क क्षयरोग तथा HIV AIDS केन्द्र, त्यस्तै गरी सार्क ऊर्जा केन्द्र, सार्क संस्कृति केन्द्र, सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र। सर यो कसरी सोध्छ एक्जाममा भन्ने पनि लाग्ला, म त्यो पनि भन्छु हजुरलाई। सार्कका क्षेत्रीय केन्द्रहरू कति छन् भनेर सोध्छ, 5वटा है। 18औं शिखर सम्मेलनले घटाएर 5वटामा ल्यायो, एउटा भनेको यो भयो। हेर्नुहोस्, सार्कको कृषि केन्द्र कहाँ रहेको छ भनेर सोध्छ। सार्कको कृषि केन्द्र कहाँ रहेको छ भनेर सोध्यो भने बङ्गलादेशको ढाकामा। त्यस्तै गरी सार्कको क्षयरोग तथा HIV AIDS केन्द्र कहाँ रहेको छ भनेर सोध्यो भने नेपालको भक्तपुरमा। त्यस्तै गरी सार्कको ऊर्जा केन्द्र कहाँ रहेको छ भनेर सोध्यो भने पाकिस्तानको इस्लामाबादमा। त्यस्तै गरी सार्कको सांस्कृतिक केन्द्र कहाँ रहेको छ भनेर सोध्यो भने श्रीलङ्काको कोलम्बोमा। अनि त्यस्तै गरी सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र कहाँ रहेको छ भनेर सोध्यो भने भारतको नयाँ दिल्लीमा। बुझ्नुभयो नि? हो, यसरी चाहिँ तपाईँको क्वेसन सोधिन्छ है। अब लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा छौँ। अब मैले तपाईँलाई चाहिँ एमसिक्यूको प्र्याक्टिस गराउँछु है, एमसिक्यूको प्र्याक्टिस गराउँछु, यो पनि हेरिराख्नुहोस्। सार्क मुलुकको जनसङ्ख्याको आधारमा ठुलोबाट सानो क्रम मिलाउँदा तपाईँलाई चाहिँ क्रम मिलाएर दिइरहेको हुन्छ क्या। सार्क राष्ट्रहरू जनसङ्ख्या सबभन्दा धेरै जनसङ्ख्या भएको सार्क राष्ट्र है, जम्मा आठवटा मध्येको सबभन्दा धेरै जनसङ्ख्या भारतमा छ। त्यस पछाडि पाकिस्तान, त्यस पछाडि बङ्गलादेश, त्यस पछाडि तपाईँको अफगानिस्तान, त्यस पछाडि नेपाल, त्यस पछाडि श्रीलङ्का, त्यस पछाडि भुटान, त्यस पछाडि चाहिँ तपाईँको मालदिप्स। सबैभन्दा थोरै जनसङ्ख्या भएको सार्क राष्ट्र कुन हो भन्यो भने मालदिप्स। सबैभन्दा धेरै जनसङ्ख्या भएको सार्क राष्ट्र कुन हो भनेर सोध्यो भने भारत। थाहा पाउने है, यो पनि थाहा पाउनु होला। अनि त्यस्तै गरी क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो सार्क राष्ट्र भारत नै हो। सानो सार्क राष्ट्र तपाईँको मालदिप्स नै भयो, हेर्नुहोस् है, मालदिप्स नै भयो। अब क्षेत्रफल धेरै भएको सबैभन्दा ठुलो है, धेरै भएको राष्ट्र भारत, त्यस पछाडिको पाकिस्तान, त्यस पछाडिको अफगानिस्तान, त्यस पछाडिको बङ्गलादेश, त्यस पछाडिको नेपाल, त्यस पछाडिको श्रीलङ्का, त्यस पछाडिको भुटान अनि लास्टमा छ मालदिप्स। ख्याल गर्नुहोला, कहिले काहीँ यसरी पनि सोधिदिन सक्ने भयो। ल अब मैले तपाईँलाई चाहिँ प्र्याक्टिस गराउँछु। हजुरले चाहिँ कतिवटा हुन्छ, एकदम धेरै भइसकेको छ टाइम चाहिँ, म 10वटा जति क्वेसनको चाहिँ फटाफट प्र्याक्टिस गराउँछु। बाँकी क्वेसन भ्याएछु भने म भोलि 6:30 बजे आउँछु तपाईँहरूलाई लाइभ प्र्याक्टिस गराउन साँझ, भ्याएन भने पर्सि आउँछु है। तपाईँहरू भोलि पनि रेडी भएर बस्नु होला, आयो भने भोलि आइहाले, आएन भने म पर्सि आएर तपाईँहरूलाई प्र्याक्टिस गराउँछु, बुझ्नुभयो नि। ल हेर्नुहोस् त, डेली क्लासमा बस्ने हो भने स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा सम्पर्क गर्नुभयो भने त डेली रिटर्न प्रिटेस्ट 2.5 घन्टा 3 घन्टा पढ्न पाइहाल्नुहुन्छ। साँझ पढे पनि भयो, बिहानमा पढे पनि भयो। हेर्नुहोस्, सार्कको स्थापना कहिले भएको थियो भन्ने प्रश्न। हेर्नुहोस् त, सार्कको स्थापना कहिले भएको थियो भन्ने प्रश्न। ल ल ल यसलाई मिलाइदिनुहोस्। सार्कको स्थापना कहिले भएको थियो? सार्कको स्थापना कहिले भएको थियो? सार्कको स्थापना कहिले भएको थियो भन्ने प्रश्न। सार्कको स्थापना चाहिँ हजुरको है 8 डिसेम्बर 1985। भेरी गुड है, 8 डिसेम्बर 1985 हस्ताक्षर गरेको, सार्कको बडापत्रमा हस्ताक्षर गरेको डेट पनि यही हो है, ख्याल गर्नु होला। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, सार्कको स्थापना कहाँ भएको थियो भन्ने प्रश्न तपाईँलाई आउनुपर्छ। अघि हामीले सब छलफल गरेका छौँ, अघि हामीले सबै डिस्कसन गरेका हो, धेरै नै छलफल गरेका हो भनेपछि तपाईँलाई आउँछ। सार्कको स्थापना कहाँ भएको थियो भन्ने प्रश्न। ल ल ल यसलाई मिलाउँ त, यसलाई मिलाउने कोसिस गरौँ हजुर, यसलाई मिलाउने कोसिस गरौँ त। सार्कको स्थापना कहाँ भएको थियो? कहाँ भएको थियो थाहा छ? कहाँ भएको थियो? बङ्गलादेशमा है, बङ्गलादेशमा। अघि मैले तपाईँलाई भने हो कि होइन? हो, बङ्गलादेशमा। त्यस्तै गरी अर्को प्रश्न, सार्कको यो पुरा रूप भयो, यो अघि मैले तपाईँलाई सिकाइसकेको छु, जानिहाल्नुहुन्छ। सार्कको संस्थापक राष्ट्रहरू कति भन्छ हेर्नुहोस्। संस्थापक है, संस्थापक भनेको सुरुमा समावेश भएका राष्ट्रहरूलाई संस्थापक राष्ट्र भन्छौँ हामीले। संस्थापक राष्ट्र कति हो रे? कति हो रे भनिदिनुहोस् त। संस्थापक राष्ट्रहरू कति हो रे? कति हो रे? कति हो रे? 7 होइन र? 7 होइन र? हो, 7 हो। ल अब अगाडि बढौँ। सार्कको हाल सदस्य राष्ट्रहरू कति रहेका छन् भन्ने प्रश्न। सार्कमा हाल सदस्य राष्ट्रहरू कति छन् त? है, सार्कमा हाल सदस्य राष्ट्रहरू, संस्थापक राष्ट्रहरू 7वटा हो भने सदस्य राष्ट्रहरू कति भएका छन्? एउटा थपिएर, अफगानिस्तान थपिएर अहिले 8वटा भएका छन्, हो कि होइन? 8वटा, 8वटा है, 8वटा, 8वटा। अनि त्यस्तै गरी सार्कको प्रधान कार्यालय हेड अफिस कहाँ छ थाहा छ तपाईँलाई? सार्कको हेड अफिस कहाँ छ रे? सार्कको हेड अफिस कहाँ छ मैले भनेको अघि कहाँ छ भनेर भनेको हो? कहाँ छ भनेर भनेको हो भन्नु त? कहाँ छ भनेर भनेको हो? कहाँ छ भनेर भनेको हो? कहाँ छ भनेर भनेको हो? नेपालमा है, नेपालको हाम्रो यो काठमाडौँमा, हो कि होइन? हो कि होइन? ल लगभग टाइम भएछ, म फेरि उता क्लासमा जानुपर्छ क्या, बुझ्नुभयो नि। क्लासेसहरू धेरै छन् सक्सेस एकाडेमीमा, ब्याङ्किङ सेक्टरका लागि एकदम स्पेसल एकाडेमीको रूपमा चिनिन्छ। हामीले ब्याङ्किङ बाहेक अन्य विद्यार्थीहरूलाई लिने गर्दैनौँ, त्यस कारणले गर्दा पनि एकदम चाप धेरै हुन्छ। म उता क्लासमा गएँ, मैले भ्याएछु भने भोलि साँझ आउँछु तपाईँलाई योभन्दा बाँकी अरू क्वेसनहरूको प्र्याक्टिस गराउन, भ्याएन भने म पर्सि आएर तपाईँहरूलाई प्र्याक्टिस गराउँला है। ल क्लासमा जोडिने हो भने सम्पर्क गर्नुहोला। हवस् त, धन्यवाद।